दर्शकवृन्द नमस्कार। बालेन सरकारको रफ्तार रोकिएन। दर्शकवृन्द, बालेन सरकारका 100 कार्यसूची सुरु भइसके, 98 काम 8वटा पुरा भइसके। दर्शकवृन्द, 2000 प्रहरी घेराभित्र 12 डोजर पक्की घर छोडेर हिँडे मनोहरका सुकुम्बासी बस्ती। दर्शकवृन्द, सांसद साम्पाङको प्रश्न, निरङ्कुश राजसभा सरकारले लिपुलेख र महाकालीमा कति सेना पठायो, आखिर किन हर्क साम्पाङ फायर भए त आउनु, यसमा पनि विशेष रिपोर्ट छ है। दर्शकवृन्द, नाम टिपाउन रङ्गशालामा पुगे नयाँ सुकुम्बासी, वास्तविक सुकुम्बासी पनि यो देशका नागरिक हुन्, ज्ञानेन्द्र साईको भनाई। दर्शकवृन्द, देशभर सञ्चालन गरी अतिक्रमित संरचना हटाउने अभियान, एन्फा अध्यक्ष सहित 24 जनाको पासपोर्ट कालो सूचीमा, विदेश जान रोक। र दर्शकवृन्द, काङ्ग्रेस संसदीय दलको नेता चयनका लागि बोलाइयो बैठकबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, बालेन सरकारको रोकिएन रफ्तार। गत चैत 13 गते गठित बालेन शाह बालेन नेतृत्व सरकारले बनाएको सो शासकीय सुधार कार्ययोजनामा उल्लेखनीय प्रगति देखिएको छ। एक महिना नबिते कार्यसूचीका 8 काम सकिएका छन्। 90वटा काम सुरु भएर गति लिइसकेका छन् भने 2वटा सुरु हुन बाँकी देखिन्छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले करिब 2/3 बहुमत पाएको थियो। दर्शकवृन्द, त्यसपछि राजसभा एकल सरकार बन्यो। बालेन नेतृत्वको मन्त्रीपरिषदले पहिलो बैठक मार्फत नै कार्यसूची पारित गरेर काम थालेको छ। दर्शकवृन्द, सरकारले यी 100 कार्यसूची 12वटा शीर्षकमा विभाजन गरेको छ, जसमध्ये पहिलो अर्थात् साझा प्रतिबद्धता सामान्य र जनविश्वास अन्तर्गत 8 बुँदा थिए, जसमा 2082 को निर्वाचन सम्पन्न गराउन योगदान दिने, निकायलाई आभार प्रकट गर्ने र संविधान संशोधनले कार्यदल गठन गर्ने काम सम्पन्न भएका छन्। यता राष्ट्रिय प्रतिबद्धता मस्यौदा तयार भइरहेको छ। हाल सरकारले राजनीतिक दलको घोषणापत्र र साझा न्यूनतम कार्यक्रमका विषयहरू समेटेर मस्यौदा तयार पारिरहेको छ। यसैगरी जेनजी आन्दोलन घाइतेलाई न्याय दिने क्रममा शहीद र घाइतेहरूको तथ्याङ्क सङ्कलन, सिप विकास र पुनर्स्थापना कार्यक्रम बजेटमा समावेश गरिएको छ। यता सरकारले ऐतिहासिक विभेदको सम्बोधन र समावेशी पुनर्स्थापनाको कार्यक्रम घोषणाको तयारी गरेको छ। दर्शकवृन्द, प्रशासनिक सुधार, पुनर्संरचना र मितिव्याधितर्फ 11वटा बुँदामध्ये 2वटा काम सम्पन्न भएका छन्। ती हुन् भ्रष्टाचार जघन्य कार्य नियन्त्रण सम्बन्धी पत्राचार र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण मापदण्ड स्वीकृत, मन्त्रालयको सङ्ख्या घटाउन र प्रशासनिक पुनर्संरचना गर्ने जस्ता कामहरू सुरुवात भएका छन्, जसको पहिलो चरणमा 16 सदस्य मन्त्रीमण्डल बनाउनेबाट सुरु भएको छ। मन्त्रालय सङ्ख्या 17मा झार्न पुनर्संरचना व्यवस्थापन सचिवालय गठन भई काम सुरु भएको छ। सेवा प्रवाह छिटो बनाउन 30 दिनभित्र कार्यविधि तयार गर्ने र बढीमा 3 तहको निर्णय प्रक्रिया कायम गर्ने काम सुरु भइसकेको छ भने सङ्घीय निजामती सेवा विधेयकको मस्यौदामा विभिन्न चरणमा छलफल भइरहेको छ। दर्शकवृन्द, सार्वजनिक सेवा प्रवाह र गुनासो व्यवस्थापनतर्फ सरकारले 8वटा कार्यसूची बनाएकोमा फ्रन्ट डेस्कमा काम गर्ने कर्मचारी विवरण सङ्कलन गर्ने काम सम्पन्न भएको छ। नागरिकता राहदानी र व्यक्तिगत विवरणलाई डिजिटल बनाउने तथा कर्मचारीको डिजिटल प्रोफाइल तयार गर्न काम कार्यान्वयनको चरणमा छन्। शिक्षकहरू सिटरोल दर्ता प्रदेशबाट गर्ने र ई पेन्सन कार्डको सफ्टवेयर तयारी भइरहेको छ। कर्मचारीको आवधिक डिजिटल प्रोफाइल र राष्ट्रिय किताबखानाको सिस्टम अडिट सुरु भएको छ। हालसम्म 73 जिल्लाका 6350 वडामा डिजिटल सिफारिस प्रणाली लागू गरिएको छ। डिजिटल शासन र डेटा गभर्नेन्सका 15वटा बुँदा मध्ये सरकारी सेवा प्राप्त गर्ने भौतिक रूपमा उपस्थित हुनुपर्ने अवस्थामा अपोइन्टमेन्ट सिस्टम लागू गर्ने काम अझै सुरु हुन नसके तापनि डिजिटल सिग्नेचर र ई पेन्सन कार्ड र राष्ट्रिय परिचय पत्र एकीकृत गर्ने काम सुरु भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ भक्तपुर मनोहरा सुकुम्बासी बस्ती भत्काउन सुरु गरिएको छ। शनिबार वैशाख 12 साँझ डोजर र प्रहरीमाथि ढुङ्गामुढा भएको थियो। आज वैशाख 13 सोही बस्तीमा कडा सुरक्षा व्यवस्थाबीच डोजर चलाउन थालिएको छ। रातिको समय ढुङ्गामुढा प्रहार हुँदा भक्तपुर डिएसपी सहित 22 सुरक्षाकर्मी घाइते भएका थिए। सरकारले 3 दिन अघि मात्रै उपत्यका सुकुम्बासी बस्तीलाई हटाउने निर्णय गर्दै बस्ती छोड्न माइकिङ गरेको थियो। शनिबार राति प्रहरीमाथि ढुङ्गामुढा भएपछि आज करिब 1200 भन्दा बढी नेपाल प्रहरी, 600 भन्दा बढी सशस्त्र प्रहरी र घेराभित्र 12वटा डोजर चलिरहेको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। यस्तै साइटमा 3 स्थानीय तहका 300 बढी नगर प्रहरीले संरचना भत्काउने काम गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा कागेश्वरी मनोहरा नगरपालिका, भक्तपुर नगरपालिकाभित्र पर्ने सुकुम्बासी बस्ती हटाउने काम भइरहेको छ। डाक्टर काठमाडौँ नगर प्रहरी प्रमुख एवं एसपी विष्णु जोशीका अनुसार करिब 2000 बढी सुरक्षाकर्मी घेराभित्र 12वटा डोजर पक्की घरहरू भत्काउने काम गरिरहेका छन्। हिजो शनिबार राति केहीले अवरोध गरे। आज सम्भावित जोखिमलाई मध्यनजर गर्दै ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। बाक्लो प्रहरी घेराभित्र 12वटा डोजरले पक्की घरहरू भत्काइरहेका छन्, उनको भनाइरहेको छ। मनोहराको सुकुम्बासी बस्तीमा मात्रै 777 घर टहरा निर्माण भएका थिए। दर्शकवृन्द, जोशीका अनुसार आज कुनै अवरोध र रोकावट छैन। अधिकांश सुकुम्बासीहरूले पक्की घर छोडेर हिजै हिँडिसकेका छन्। बाँकी रहेकाहरूलाई आज प्रहरीको सहयोगमा सार्ने काम भइरहेको छ, जोशीले बाह्रखरीसँग भने। जिल्ला प्रहरी परिसर भक्तपुर इन्सपेक्टर सुवेश अधिकारीका अनुसार सो बस्तीमा अधिकांश घरहरू पक्की रहेका छन्। मनोहराको बस्ती अधिकांश घरहरू पक्की छन्। हिजो राति पनि पक्की घरहरू भएकाले समय लाग्यो। आज पनि बिहानदेखि सुरु भएको छ। अधिकांश सुकुम्बासीहरूले सामान सारेर गइसकेका छन्। वास्तविक सुकुम्बासी बस्तीहरू सम्पर्कमा आइरहनु भएको छ, उनको भनाइरहेको छ। प्रहरीका अनुसार सुरक्षाकर्मीहरूलाई विभिन्न समूहमा विभाजन गरिएको छ, जसमा उद्धार टोली, संरचना हटाउने टोली र सुरक्षा दिने टोलीमा विभाजन गरिएको छ। शुक्रबार प्रधानमन्त्री बालेन शाह बालेनले आफ्नो फेसबुक पेजमा बर्खाको बेला आएको बाढीले बस्ती डुबान परेको तस्बिर राख्दै सुकुम्बासीको उचित व्यवस्थापन गरिने र हालको बस्ती खाली गर्न अपिल गरेका थिए। त्यसपछि अधिकांश बस्तीबाट आफै सामान सार्न बस्ती छाड्न थालेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले सरकारले लिपुलेख र महाकालीमा कति सेना पठाए भन्दै प्रश्न गरेका छन्। 1900 प्रहरी खटाएर गरिब नेपाली सुकुम्बासीलाई कुल्चन पठाउने रासपा सरकारले लिपुलेख र महाकालीमा कति सेना पठाए भन्दै प्रश्न गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत उक्त प्रश्न गरेका छन्। 1900 प्रहरी खटाएर गरिब नेपाली सुकुम्बासीलाई कुल्चन पठाउने निरङ्कुश रासपा सरकारले लिपुलेख र महाकालीमा कति सेना पठाए हर्कले लेखेका छन् कि आफ्नो गाडीको ढोका खोल्ने कामै अल्झाइरहेछ। सरकारले आज आइतबार पनि काठमाडौँ उपत्यकामा नदी किनार तथा जोखिमपूर्ण सार्वजनिक एवं सरकारी जग्गा खाली गर्ने कार्यलाई निरन्तरता दिएको छ। शनिबार बाँकी रहेको संरचना भत्काउन र जग्गा खाली गर्न सरकारी टोली बिहानैदेखि कार्यक्षेत्रमा खटिएका छन्। दर्शकवृन्द, सो क्रममा 1900 प्रहरी मनोहरा खोलामा रहेको सुकुम्बासी बस्ती हटाउन खटाएको भन्दै समाचार आएपछि उनले यस्तो बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष सहित पङ्कज विक्रम नेमाङ सहित 24 जनाको पासपोर्ट कालो सूचीमा परेको छ। अध्यगमन विभागका अनुसार शुक्रबार एन्फा 24 जनाको पासपोर्ट कालो सूचीमा राख्न निवेदन प्राप्त भएको र त्यही अनुसार कालो सूचीमा राखिएको छ। यसैगरी राष्ट्रिय खेलकुद परिषदले एन्फाको विषयमा छानबिन गर्नका लागि कार्यकारी सदस्य कमल भट्टराईको संयोजकत्वमा 3 सदस्यीय छानबिन उपसमिति गठन गरेको थियो। दर्शकवृन्द, सही समितिले आर्थिक विषयमा छानबिन गर्ने भन्दै नेमाङसहित पदाधिकारीको पासपोर्ट कालो सूचीमा राख्न पत्राचार गरेको खेलकुद परिषद स्रोतको भनाइरहेको छ। दर्शकवृन्द, उक्त पत्र युवा तथा खेलकुद मन्त्रालय हुँदै गृह मन्त्रालय पुगेको थियो। त्यसपछि गृह मन्त्रालयबाट अध्यगमन पत्र पुगेपछि एन्फाका पदाधिकारीहरूको पासपोर्ट कालो सूचीमा राखिएको छ। एन्फाका पदाधिकारीहरूको पासपोर्ट कालो सूचीमा राखिएको छ। उनीहरूलाई विदेश जान नदिनु भनेर पत्र आएको हो। केही गरी कालो सूची रहेको व्यक्ति विदेश जान खोजेमा सम्बन्धित निकायले अध्यागमनले जानकारी गराउँछ, अध्यागमन स्रोतको भनाइरहेको छ। पछिल्लो समय खेलकुद परिषद र एन्फा बीच विवाद छ। आफ्नो निर्देशन विपरीत निर्वाचन गर्न लागेको भन्दै एन्फामाथि खेलकुद परिषदले 3 महिनाको निलम्बन गरेको थियो। साथै एन्फामा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग परेको उजुरी विषयमा खेलकुद मन्त्रालय पत्र प्राप्त भएका थिए। त्यसपछि राष्ट्रिय खेलकुद परिषदले छानबिनका लागि उपसमिति गठन गरेको थियो। उक्त समितिले नै आर्थिक विषयमा छानबिन गर्नुपर्ने भन्दै एन्फा पदाधिकारीको पासपोर्ट कालो सूचीमा राख्दै विदेश जान नदिने भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता एवं सांसद ज्ञानराज शाहीले वर्तमान सरकारले सांसद र प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्नेमा जोड दिँदै सत्ता पक्ष संसदबाट भाग्ने काम नगर्न आग्रह गरेका छन्। आइतबार न्युज एक्सप्रेसले आयोजना गरेको संवाद एक्सप्रेस कार्यक्रममा बोल्दै सांसद शाहीले सरकार समक्ष माग राख्दै भनेका छन्, ल्याउनु विधेयक छलफल गरौँ। सांसद शाहीले सुकुम्बासीको समस्या लक्षित गर्दै भने सरकारले नक्कली सुकुम्बासीलाई कानुनी दायरामा ल्याएको छ। हामीले खुलेर प्रशंसा गरेका छौँ, तर जो वास्तविक सुकुम्बासी छन् उनीहरू पनि यो देशका नागरिक हुन्। कार्यक्रममा बोल्दै सांसद शाहीले स्थानीय तहको प्रशासकीय अधिकृत नियुक्तिका लागि सङ्घीय सरकारको मन्त्रीको ढोकामा पुग्नुपर्ने बाध्यता रहेको भन्दै स्थानीय तह पार्टी कार्यकर्ता भर्ती गर्ने केन्द्र जस्तो बनेको आरोप लगाएका छन्। शाहीको भनाइ छ, आज स्थानीय तहको प्रशासकीय अधिकृत नियुक्तिको लागि सङ्घीय सरकार मन्त्रीको ढोका आउनुपर्ने बाध्यता छ। स्थानीय तह पार्टीका कार्यकर्ता भर्ती केन्द्र जस्तो भएको छ। आज एउटा गाउँपालिका 200 देखि 300 सम्म कर्मचारी छन्। 20 करोड बजेट गयो भने 10 करोड तलबमै जान्छ। सबै मिलेर लुट्न बनाएको भन्ने भइहाल्यो त होइन भने के बनाएको यस्तो स्थानीय तहलाई नियमन गर्ने निकाय खै भन्दै उनी जङ्गिएका छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सङ्घीय सरकार र काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्तीमा धमाधम डोजर चलाएर बस्ती हटाउन थालेपछि सुकुम्बासीहरू नाम टिपाउन थालेका छन्। शनिबारदेखि दशरथ रङ्गशाला सुकुम्बासी बस्तीका स्थानीयहरूले नागरिकतासहित नाम टिपाइरहेका छन्। दर्शकवृन्द, तर यही रोचक तथ्य के खुलेको छ भने सुकुम्बासी बस्तीमा डोजर चलाएको घर बाहेक अन्य सुकुम्बासीहरू पनि रङ्गशालामा नाम टिपाउन पुगेका छन्। दर्शकवृन्द, काठमाडौँ कोठा बसोबास गरिरहेका तर कतै पनि घर जग्गा नभएको दाबीसहित केही मान्छेहरू आएको पाइएको छ। हामीले अब तपाईँ सुकुम्बासी होइन भन्न मिल्ने स्थिति पनि छैन, त्यही भएर नाम चाहिँ टिपेका छौँ। रङ्गशालामा रहेका एक कर्मचारीको भनाइरहेको छ। उनका अनुसार वास्तविक सुकुम्बासी पहिचान परीक्षण हुने भएकोले अहिले नै हो होइन भन्ने अवस्था नरहेकोले सोचे भन्दा धेरै सुकुम्बासीहरू रङ्गशालामा पुगेका छन्।